म एउटा सामान्य गाउँ गोर्खामा जन्मिएको व्यक्ति र त्यहाँ गोर्खामा आजका दिनसम्म लिडर नपाएका होइनन्, लिडरहरू प्रशस्तै छन्। आजको लिडरको कुरा गर्दा डाक्टर बाबुराम भट्टराई विश्वका एक चर्चित व्यक्ति हुन्, जो आज उहाँमा नभएका नलेज, उहाँमा नभएका विषयवस्तु सायद कमै होला। र त्यस्ता व्यक्ति हुँदा पनि त्यो ठाउँ, त्यो गाउँ, त्यो वस्तु अवस्थाको विकास किन हुन सकेन त भन्ने हिसाबमा मैले यसो सोच्दा त्यहाँ विकास निर्माणका कामहरूमा धेरै बजेटहरू गएका हुन्छन् र त्यहाँ त्यो बजेट त्यहाँ पुगेको हुन्छ, जुन विकास भएको छ कि छैन भन्नको लागि एउटा पत्रकार त्यो सडकको कालो पत्रे कतिको छ भनेर काठमाडौँबाट गएर गाउँमा हेर्नुपर्ने अवस्था छ। त्यहाँ त्यो बनिसकेको छ त्यो रोड, तर त्यहाँ गएर एउटा त्यो फोनको एउटा कन्भर्सेसन गरेर एउटा प्रोग्रामको हाइट बढाउने काम मात्र भइरहेको छ अहिलेको हाम्रो यो समाजमा, हाम्रो यो देशमा, तर वास्तवमै विकास भएको छैन। यदि साँच्चीकै विकास गर्ने हो भने त्यो गाउँका, त्यो ठाउँका व्यक्तिहरूको आवाज आउनुपर्छ। कस्तो छ भने, जस्तो म सानो छँदाखेरि मलाई याद छ, तपाईँको विभिन्न त्यो विकास निर्माणको कामहरू भइरहेको हुन्छ, धारामा पानी आइरहेको हुँदैन, पाइप टुक्रा टुक्रा हुन्छ, अनि पाइप किन नआएको त भनेर चाहिँ सोद्धा फलानु व्यक्ति चाहिँ ले ल्याएर त्यो खाइदिइसक्नुभयो, अब पाइप आउने त कुरै भएन त्यहाँ भन्दा त्यो आवाज उठाउन त भन्ने किसिमले आवाज उठाउँदाखेरि उहाँ त ठुलो व्यक्ति हो, उहाँसँग बोल्ने कोही पनि छैन, कोही पनिको तागत छैन त्यहाँ बोल्नको लागि। त्यही किसिमको एउटा अवस्था समाजमा सिर्जना भएको कारणले गर्दा यो स्पिच स्टारको चाहिँ जन्म भएको छ। तपाईँहरूलाई लाग्ला यहाँ माथि लेखिएको छ the leader भन्ने, के नेता उत्पादन हुन सक्छ त? नेता उत्पादन गर्ने होइन हामीले, रियालिटी सोले नेता उत्पादन हुन सक्दैन कहिले पनि। हामीले त समाजको कुनै पनि एउटा कृषिको होस्, चाहे विभिन्न सेक्टरको होस्, एउटा लिडर उत्पादन गर्ने हो। लिडर भनेको के हो? लिडर भनेको त्यहाँको नेतृत्व गर्ने, एउटा आवाज उठाउन सक्ने, त्यहाँको विकास भएन, त्यहाँको निर्माण भएन, एउटा पत्रकार गाउँसम्म पुगेर समाचार बनाइरहँदा त्यो कहाँ कुन रूपमा के भइसकेको हुन्छ, तर त्यहीँको व्यक्तिले एउटा आवाज उठाउन सक्यो भने त्यहाँको एउटा नेतृत्व त गर्न सक्यो नि। त्यस्तै लिडरहरू धेरैजना हुन्छ, त्यो लिडरबाट पनि एउटा डिस्ट्रिक्सनको एउटा नेता त्यो समाजबाट त उत्पादन होला, त्यो समाजको हातमा हुन्छ है। यहाँ लिडर भइरहँदा तपाईँहरूलाई यो नहोस् कि यो नेता नै उत्पादन गर्ने रहेछ भन्ने किसिमको कन्सेप्ट त्यतातिर नजाओस्, हजुरहरूले यो बुझ्न पनि जरुरी छ। हाम्रो यो the leader भन्ने हाम्रो प्रोग्रामको नाम होइन, स्पिच स्टार भन्ने हाम्रो प्रोग्रामको नाम हो। लिडर चाहिँ हाम्रो मोटो, हाम्रो कन्सेप्ट। जब हाम्रो प्लेटफर्ममा आएर चाहिँ स्टुडेन्टहरू 12 ब्याचलरसम्म हामी अब अगाडि बढ्ने हामीले सोचमा बनाइरहेका छौँ र त्यो बनिसके पछाडि ऊ भित्रको आवाज, उसको समाजको विभिन्न आवाजहरूले व्यक्त गर्छ र ऊ चाहिँ लिडरमा स्थापित हुन्छ। त्यो किसिमको कन्सेप्टले हामीले यो प्रोग्रामलाई अगाडि लिएर गएको छौँ र प्रोग्राम हामीले अहिले हामी समयको बावजुद हामी बाहिर आउट अफ भ्याली हामी जान सकेनौँ। हामी काठमाडौँ, भक्तपुर र ललितपुरमा हामी अडिसन गरेर 600 देखि 700 जना हामी अभ्यासमै छौँ, हामी अभ्यासकै चरणमा छौँ। यो कस्तो हुन्छ के हुन्छ, फेरि एउटा कुरा याद गर्नुहोस्, लिडर भन्ने प्रोग्राम नेपालमा हामीले फर्स्ट टाइम हामीले चलाएको हो, हामीले ल्याएको हो। यो हाम्रो असारबाट हामीले चाहिँ अडिसनमा हामी हिँड्यौँ र असार साउन भदौ हुँदै असोजबाट हामीले चाहिँ यो प्रोग्राम टिभी टुडेमा हामीले सञ्चालन गरेको छौँ। अहिले हामी 13औँ एपिसोडमा हामी अगाडि बढिरहेको छौँ र हामी यो अभ्यासमै थियौँ। अब यसलाई चाहिँ हामी बिस्तारै अर्को सेसनबाट हामी गाउँ टोल हुँदै कुना कुनामा हामी चाहिँ पुगेर हामीले लिडरहरू खोज्ने काम गर्छौँ। र हामीले प्राइजको कुरामा हामीले प्राइज ठुलो राखेको छैनौँ, किनभने हामीले लिडरलाई नै बढी फोकस गरेको छौँ। प्राइज भन्ने कुरा त पैसाले मार्केटमा किन्न सक्छ, किन्न पाउँछ, तर साँच्चीकै देशलाई सेवा गर्ने, समाजलाई सेवा गर्ने त्यो किसिमको एउटा गुण भएका व्यक्ति लिडरहरू भनेका किन्न सकिँदैन कहिले पनि। त्यसलाई हामीले मेन फोकस गर्नेछौँ। र अहिले विज्ञप्तिमा पनि तपाईँहरूले धेरै कुराहरू नै सुनिसक्नुभयो, त्यसलाई म दोहोऱ्याउन चाहन्न। र हाम्रो मेन उद्देश्य भनेको समाजमा प्रत्येक क्षेत्रमा एउटा आवाज उठाउन सक्ने एउटा व्यक्ति जन्मियोस् भन्ने हाम्रो समाजको एउटा हाम्रो चाहिँ प्रोग्रामको एउटा परिकल्पना। र र यसमा यो म भित्रको मेरो आवाज भनेको चाहिँ हामी भित्र भएको धेरै गुम्सिएका कुराहरू चाहिँ उसले सजिलैसँग एउटा व्यक्त गर्न सकोस् भन्ने किसिमको हामीले एउटा सोच बनाएका छौँ। र यो एउटा व्यक्त गर्न सक्ने, एउटा आवाज निकाल्न सक्ने व्यक्तिको कारणले गर्दाखेरि एउटा घर, एउटा समाज हुँदै बिस्तारै त्यो एउटा आर्थिक रूपमा पनि त्यो सम्पन्न हुनसक्छ भन्ने किसिमले हामीले एउटा यो प्रोग्रामलाई अगाडि बढाएका छौँ। अहिले हामी क्वार्टर फाइनल राउन्डमा हामी अगाडि बढिरहेका छौँ। अडिसन क्वालिफाइङ राउन्ड हुँदै क्वार्टर फाइनल राउन्डमा हामी अगाडि बढिरहेका छौँ। अब हाम्रो सेमी फाइनल हुँदै हामी फाइनल हुनलाई हामीले हाम्रो यो वैशाखतिर हाम्रो यो प्रोग्राम एन्डिङ हुन्छ। वैशाखले एउटा चाहिँ एउटा समाजको एउटा कुनै एउटा क्षेत्रको नेतृत्व गर्न सक्ने एउटा लिडर पाउन सक्छ र पाउँछ, पक्कै पाउँछ। र अरू
एकछिन मेरो हजुरलाई प्रश्न, जस्तो स्पिच स्टार भनेर जुन तपाईँहरूको आधिकारिक पेजमा भिडियोहरू जुन सार्वजनिक गरिसकेको छ, यो the leader भन्ने वर्ड चाहिँ पछि मात्रै तपाईँहरूले सार्वजनिक गर्नुभएको छ नि।
ठिक छ। The leader भन्ने कस्तो छ भन्नु होला नि, The leader भनेको चाहिँ हाम्रो
जब रवि लामिछानेको the leader कार्यक्रम घोषणा हुने वरपर मात्रै तपाईँहरूले the leader हाल्नु भएको छ नि,
ठिक छ, म तपाईँलाई यसको आन्सर दिन्छु, धन्यवाद तपाईँले प्रश्नको लागि। र एउटा कुरा म यहाँ बोलिरहेको छु नि, मैले आज एउटा लिडर हो, प्रत्येक सेक्टर एउटा आवाज, बुलन्द आवाज निकाल्ने, त्यो भाषा शब्द बोल्ने सबै लिडर हो। एउटा गीत गाउँछ, एउटा लोक स्टार भनेर आउँछ, नेपाल आइडल भनेर आउँछ, त्यो गीत गाउने सबै त्यो प्रड भनेको गायक हो। यो हजुरहरूले बुझ्न पनि जरुरी छ। प्रोग्रामको कन्सेप्ट के हो भन्ने कुरा तपाईँले जान्न पनि जरुरी छ। जस्तो स्पिच स्टार भनेको चाहिँ मैले अहिलेदेखि भनिरहेको छु, यो हाम्रो प्रोग्राम हो। र the leader भनेको चाहिँ हामीले अगाडिदेखि नै थियो, हाम्रो एग्रिमेन्टमै हाम्रो द लिडर स्पिच स्टार भन्ने नै थियो।
तर तपाईँहरूले त्यो हाल्नु भएको छ।
त्यो चाहिँ हाम्रो मोटो हो। मोटो अब राख्दा नि भयो नराख्दा नि भयो, तर हाम्रो ठ्याक्कै हाम्रो नाम भनेको चाहिँ के हो त, स्पिच स्टार है। म भित्रको मेरो आवाज अहिले तपाईँले युट्युबमा फेरि तपाईँले हेर्न सक्नुहुन्छ, म भित्रको मेरो आवाज भन्ने त्यो हामीले चाहिँ राखेको छैन।
सँगसँगै
अब तपाईँले फेरि सोध्नु होला पछि म भित्रको मेरो आवाज किन नराखे। तर यति बुझ्न पनि तपाईँले जरुरी छ, बोल्ने प्रत्येक भाषण गर्ने व्यक्ति भनेको लिडर हो। यो हाम्रो कन्सेप्ट भनेको लिडर नै हो, the leader speech star.
जस्तो अब एकछिन सर, रवि लामिछानेजीको जुन the leader so आउँदैछ, रियालिटी सो, त्यससँग सम्बन्धित तपाईँहरूले पेज आधिकारिक तपाईँहरूकै कस्मिक मिडियाको आधिकारिक पेजबाट एउटा स्ट्याटस हाल्नु भएको थियो, जुन the leader reality सोमा जुन जजहरू हुनुहुन्छ सुशीला कार्की, डाक्टर बाबुराम भट्टराई, रविन्द्र मिश्र, उहाँहरूसँग पनि हामीले कुराकानी गरिरहेको र यो कन्सेप्ट चाहिँ चोरिएको हो भनेर तपाईँले जुन आपत्ति जनाउनु भएको थियो नि, त्यो वास्तविकता के हो?
हो ल, यो विषयमा नि यो म स्पष्ट भन्न चाहन्छु। ठिक छ, म तपाईँलाई बुझ्छु। फर्स्टमा मैले यो the leader भन्ने, यो the leader speech star भन्ने यो प्रोग्राम जब मैले एउटा सोचेको थिएँ होइन, सोच्दाखेरि बाबुराम भट्टराई भनेको म आफैले भोट दिएर पठाएका व्यक्ति हुन्, मसँग राम्रो भएको एउटा रिलेसन पनि छ होइन। र म उहाँलाई त्यो एउटा पारिवारिक रूपले एउटा गाउँको हिसाबले मैले उहाँलाई गएर यो प्रस्ताव राखेँ। प्रस्ताव राख्दाखेरि उहाँले भन्नुभयो म अलिकति समयको अभावको कारणले गर्दा म अलिकति भ्याउँदिनँ कि बरु फाइनल राउन्डतिर म आउँला भनेर उहाँले स्पष्ट भन्नुभएको छ। उहाँ रोशन सरलाई फोन गरेर म गएँ, स्पष्ट गएँ। र पछिल्लो चरणमा मैले उहाँ म पछि फाइनलमा मात्र आउँछु भन्नुभयो। त्यस पछाडि मैले रविन्द्र मिश्रलाई पनि भेटेँ, उहाँलाई मैले फोन गरेँ। फोन गर्दा उहाँले भन्नुभयो म अलिकति यो विषयमा मलाई भन्दा पनि मेरो एकजना ठ्याक्कै मैले नाम अहिले याद गरिनँ, त्यो एकजना हुनुहुन्छ नि के अरे ठ्याक्कै मलाई नाम याद भएन के अरे, त्यो एकजना उहाँसँग मैले जस एकजना उहाँको एउटा प्रतिनिधित्व एउटा व्यक्तिसँग मैले कुरा गरेँ। कुरा गर्दाखेरि उहाँले हुन्छ रमेशजी म छलफल गर्छु, छलफल गरेर तपाईँलाई हामी जानकारी गराउँला भन्नुभयो। अनि त्यसपछि मैले हुन्छ भने त्यसको मैले 2 दिन पछाडि म ठ्याक्कै यही लेखेको छु भने तपाईँले बुझ्न सक्नुहुन्छ। र त्यो 2 दिन पछाडि मैले उहाँलाई कुरा गर्दा उहाँले अलि भ्याउनुहुन्न कि जस्तो छ, बरु पछि फाइनलतिर चाहिँ एउटा सोच बनाउला नि त, यो त राम्रो हो, उहाँले एकदम मन पराउनु भएको छ भन्ने विषयवस्तुतिर त्यतिमा टुङ्ग्यो भनौँ न एक किसिमले होइन। मैले प्रोग्राम त चलाउनु छ, अनि प्रोग्राम चलाउनको लागि मैले हाम्रो motivation speaker Mahesh sir, writer Gita Mailali ma'am र हाम्रो शिक्षा क्षेत्रमा 38 वर्ष योगदान पुर्याउनु भएको भरत देवकोटा सरलाई लिएर मैले अब उहाँहरू यो सेक्टरमा एकदम विज्ञ नै हुनुहुन्छ, धेरै नै विज्ञ हुनुहुन्छ होइन। किनभने एउटा एज एउटा लिडर भनेको कस्तो हुनुपर्छ, अब त्यो टिभीमा देखिरहेको अनुहार नै चाहिन्छ भन्ने छैन होइन। अनि त्यो रूपमा मैले लिएर चाहिँ मैले अगाडि बढेको।
तपाईँको कन्सेप्ट चाहिँ रवि लामिछानेको सो the लिडरले चाहिँ चोरेको भन्न खोज्नु भएको तपाईँले?
अब होइन, चोरेको त बिल्कुल मैले कहिले भनेको, अहिले भनेर मैले भनेको छैन, चोरेको छैन, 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 छैन।
अनि त्यो फेसबुक पेजमा जुन स्ट्याटस थियो त्यसले त सिधै सङ्केत गर्छ।
अब फेसबुक पेजमा त मेरो फेसबुक पेजमा त मैले राख्न पाउँछु होइन, छैन छैन। सङ्केत अब चोरेको नचोरेको भन्दा नि अब हाम्रो प्रोग्राम हामी जेठबाट हामी अडिसनमा हिँडेका छौँ होइन, त्यो तपाईँहरूलाई त्यो जानकारी पनि छ होइन।
13औँ एपिसोडमा आएर चाहिँ जुन तपाईँले पत्रकार सम्मेलन गर्नुभयो नि,
र चोरे होइन, तपाईँले सामान्य रूपमा बुझ्न सक्नुहुन्छ, लिडर भनेको तपाईँको कस्तो हुन्छ भने सामान्य भाषण गर्ने लिडर त लिडर नै हो नि, कन्सेप्ट त आखिर लिडर नै हो नि होइन। अब त्यो प्रोग्रामको प्रकृति उहाँहरूको फरक होला, हाम्रो फरक त यसै नै छ। कुन आधारमा फरक छ भने हामीले समाजमा एउटा लिडर भनेर भनेका छौँ भने उहाँहरू देशको नेता भन्नुभएको छ, फरक त यसै छ।
होइन यस्तो छ,
त्यो चोरेको भन्ने त कुरै भएन नि त्यहाँ त, त्यो हो
होइन फेरि यस्तो छ किनकि हामीले रवि लामिछाने दाइले जुन कार्यक्रम सञ्चालन गर्न लाउनु भएको होइन, फेरि मैले लिखेको छु भाइ होइन, रवि लामिछाने दाइले चाहिँ जुन एउटा कार्यक्रम ल्याउनु भएको छ त्यो कार्यक्रमको विरोधी पनि होइनौँ हामी होइन।
यहाँ यसमा आएर बोल्नु।
छैन, त्यो त छैन,
अनि उहाँहरूले कस्तो कन्सेप्ट लिएर आउनु भएको छ त्यो पनि थाहा छैन हामीलाई होइन। हामी त यो कार्यक्रमको आफ्नो कार्यक्रमको कन्सेप्ट मात्रै तपाईँहरूको माझमा ल्याएर राखेका छौँ कि हाम्रो आफ्नो कुरो बताइरहेको छौँ हामीले। रवि लामिछानेको विरुद्धमा, रवि लामिछानेको विषयमा हामीलाई केही बोल्नु नै छैन।
तर जब त्यो सो घोषणा भइसकेपछि चाहिँ तपाईँहरूले यो पत्रकार सम्मेलन
त्यो बोलिया पनि छैन, छैन, छैन।
होइन होइन, यस्तो हामीले अडिसन राउन्ड सुरु गऱ्यौँ जब लगभग 600-700 जना जुन विद्यार्थीहरू माझबाट चाहिँ हामीले एउटा छनौट गर्दै लिएर आयौँ होइन।
गर्नुभयो।
त्यति बेला हामी एक प्रकारले भन्नुपर्दा हामी आफ्नै संसारमा हाम्रो आफ्नै कन्सेप्टमा निहित थियौँ होइन। र के छ भने हामीले यो क्वार्टर फाइनल राउन्ड आइसके पछाडि के महसुस गऱ्यौँ भन्दा हामीले प्रचार प्रसारलाई पनि अलिकति प्राथमिकतामा राख्नुपर्छ है होइन। किनकि हाम्रो कार्यक्रम त लगभग असारबाट स्टार्ट भएको, तैपनि हामीले एउटा समाजमा एउटा मिडियामा एउटा प्रभाव जमाउन सकेनौँ। तर हामी कलेजहरूलाई समेट्यौँ, कलेजका विद्यार्थीहरूलाई समेट्यौँ, हाम्रो आफ्नो क्षेत्रबाट गर्नुपर्ने गऱ्यौँ। र यति बेला क्वार्टर फाइनल आइसके पछाडि चाहिँ सेमी फाइनल राउन्ड र फाइनल राउन्डको लागि चाहिँ अलिकति प्रचार प्रसारमा जोड दिउँ भन्ने हेतुले यति बेला आवश्यकता ठानेर यो कार्यक्रमको महसुस गरेका हौँ।
तपाईँहरूले फेरि यो नेता नै होइन, राजनीतिज्ञ जन्माउने होइन भन्नुभयो।
फेरि यसमा तपाईँलाई म प्रश्न
सुन्नु न एकछिन एकछिन, समाजकै काम गर्ने होइन, नेता जन्माउने होइन भन्नुभयो। फेरि उता द लिडरकै नाम भएकाहरूले मात्र तपाईँले नाम लिनुभयो कि डाक्टर बाबुराम भट्टराईलाई बोलाएँ अनि त्यसपछि रविन्द्र मिश्रलाई खबर गरेँ भन्नुभयो।
त्यो मैले ल्याएको छु नि,
तपाईँले राजनीतिज्ञलाई बोलाउनु भएछ कि अरूको नाम लिनु भएन, त्यो दुईजनाको मात्र लिनुभयो कि?
होइन, यस्तो छ, यो कार्यक्रमको प्रष्ट उद्देश्य के छ भने तपाईँहरूलाई फेरि म प्रष्ट पारौँ। यो कार्यक्रमको उद्देश्य हामीले के खोजेका हौँ भने राष्ट्रिय केन्द्रीय स्तरको नेता हामीले खोजेका होइनौँ। हामीले खोजेका कस्ता खालका नेता हो, हाम्रो जजका अनुभवहरू सुनिसकेका छौँ हामीले। समाजमा भएका उत्पीडनहरू, अन्याय र अत्याचारहरू, एउटा हर व्यक्तिमा एउटा समस्याहरू पैदा हुन्छन्, हर व्यक्तिमा एउटा परिस्थितिहरू खडा हुन्छन्, त्यो बिचमा चाहिँ भित्र लुकाएर नराखोस्, त्यो पैदा होस्, बोलोस्, आफ्नो आवाज निकालोस्, म भित्रको आवाज बोलोस् भन्ने खालका निडरहरू खोजिरहेको हामीले।
त्यो हो कि सर? तर त्यो हो कि सर, त्यसका लागि तपाईँ डाक्टर बाबुराम भट्टराईलाई बोलाइयो कार्यक्रममा भन्ने कुरा गर्नुभयो।
अनि उहाँ त फेरि समाजसेवी पनि त हो नि।
होइन न, यस्तो जजको लागि बोला होइन हामीले, कस्तो हो भने हामीले एउटा सरसल्लाह, किनकि हाम्रो प्रतिनिधि हो, उहाँको गोर्खाको प्रतिनिधि पनि हुनुहुन्छ होइन। हामीले सबै राष्ट्रका प्रत्येक व्यक्तिहरूसँग सरसल्लाह परामर्शहरू लिन सक्छौँ हामीले होइन। र प्रत्येक समाजका बुद्धिजीवीहरू सरकारका व्यक्तिहरूसँग छलफल गर्न सक्छौँ। यस कार्यक्रमलाई कसरी अघि बढाउन सकिन्छ त्यस विषयमा छलफल गर्न सकिन्छ नि त हामीले है। के छ जिज्ञासा?
तपाईँले भन्नुभयो नि जुन हामीले नेताहरू जन्माउन लागेको होइन, हामीले लिडर जन्माउन लागेको हो भन्ने हुन्छ।
समाजको निडर एउटा लिडर जन्माउन खोजेको हामी।
हजुर, मेरो प्रश्न सुन्नु न। तपाईँले जुन यो लिडर भन्ने हुन्छ होइन, यो नेता जन्माउन लागेको होइन भन्ने हुन्छ, आखिर लिडर र नेता भनेको उस्तै उस्तै होइन?
लिडर भनेको इङ्ग्लिसमा भयो, नेता भनेको नेपालीमा भयो होइन।
अब जुन जुन भयो नि होइन, अर्थ त एउटै होइन, त्यो अर्थ एउटै हो होइन, भाव पनि एउटै हो, सबै कुरा एउटै हो।
अर्थ होइन,
मैले यसमा थोरै मैले यसमा जोडेँ सरको विषयमा।
त्यही पनि यसमा प्रमुख फरक चाहिँ के छ?
यो लिडर भनेको कुनै पनि व्यक्ति कुनै पनि ठाउँमा अग्रस्थानमा बसेर काम गर्न सक्ने क्षमता राखोस्।
हजुर।
भोलि गएर हामीले उसको अर्थ होइन कि त लिडर बनाउँछु भोलि त्यहाँ राजनीतिमा नजा भन्ने होइन, उसको त्यहाँसम्म पहुँच बनाउन सक्छ, उसले त्यहाँसम्म उसको क्षमताले हाबी गर्न सक्छ भने ऊ नेपालको राजनेता पनि किन नहोस्। तर हामीले फोर्स गरेर त राजनेता त नेता भयो भन्न सकिँदैन। लिडर भयो कुनै पनि ठाउँको, एउटा सानो अर्गनाइजेसनको, एउटा सानो स्कुलको पनि लिडर भयो, एज अ प्रिन्सिपल रूपमा तिमी उभिनुपर्छ।
हजुर। हजुर। हजुर।
भोलि पत्रकारको ठाउँमा पनि तिमीले पत्रकार भइसक्दाखेरि तिम्रो आवाज चाहिँ अलिकति के हुनुपर्छ भने माथिल्लो तहको हुनुपर्छ। त्यो हिसाबले आउने हो। लिडरको मिनिङ तपाईँको नेता मात्र जस्तो राजनीतिक क्षेत्रमा मात्र लिडर नभइकन कुनै पनि समाजको एउटा सानो अङ्गबाट राष्ट्रसँगसम्म कुनै पनि ठाउँमा चाहिँ उसले चाहिँ सेवा गर्न सक्ने खालको चाहिँ एउटा चाहिँ व्यक्ति चाहिँ तयार गर्न खोजेको हो।
हजुर।
त्यो एउटा सङ्गठनमा प्राइभेट सेक्टरमा होस् कि नहोस्, भोलि एउटा कम्पनीको सिइओ किन नहोस्, एउटा ब्याङ्किङ सेक्टरको सिइओ किन नहोस् होइन, किनकि भोलि यी कुराहरू आवश्यक पर्छन्। भनेको लिडरको हिसाबमा हामीले कुनै पनि ठाउँमा उसले चाहिँ आफ्नोभन्दा तल्लो व्यक्तिलाई राम्रोसँग राम्रो ठाउँमा एउटा तपाईँको चाहिँ डुङ्गा चलाउने व्यक्ति झैँ गरेर त्यसलाई चाहिँ पार गर्न सक्ने क्षमता बनाउन खोजेको। उसले भोलि गएर राष्ट्रलाई नै गर्न सक्छ, भोलि गएर राष्ट्र होइन कि पुरा ग्लोबलै गर्न सक्छ नि त भोलि गएर।
हजुर।
त्यो हिसाबले हामीले गर्न खोजेको। भोलि हामीले गर्दै गर्दा राजनेता भएर निस्किन सक्छ, तर अहिले हाम्रो उद्देश्य भनेको तिमी यो क्षेत्रमा नभइकन तिमी कुनै पनि क्षेत्रमा तिमी फिट हुन सक्ने खालको व्यक्ति बन भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
तर एक्ज्याक्ट यो लिडरको नेपालीमा रूपान्तरण गर्दाखेरि चाहिँ अर्थ चाहिँ नेतै आउने हो।
लिडर भनेको यस्तो होइन,
तपाईँले इङ्ग्लिसमा जुन भन्नुभयो होइन, इङ्ग्लिसमा
लिडर भनेको यस्तो छ, लिडर भनेको तपाईँको कुनै पनि ठाउँमा लिड गर्न, भोलि गएर कुनै पनि अर्गनाइजेसन लिड गर्न सक्छ है।
हजुर नेतृत्व भनेको पनि नेता भनेको पनि त्यही हो, कुनै समाजको कुनै क्लासमा विद्यार्थीहरू जुन छन्।
भोलि गएर हामीले तपाईँको यस्तो छ सर, कुनै पनि हामीले तपाईँले नेपालीमा अर्थ लाउँदाखेरि नेता हो, तपाईँले नेपालमा के छ नेता भन्ने बित्तिकै राजनीति क्षेत्रमा चाहिँ काम गर्ने व्यक्ति भोलि होइन, भोलि गएर तपाईँ कुनै आर्मीको तपाईँको एउटा राम्रोमा नेतृत्व गर्न सक्नुहुन्छ, नेतृत्व गर्ने मान्छेले नेता भन्ने हो।
हजुर हजुर। अब हजुर
भोलि गएर एउटा कमान्डिङ गर्न सक्छ एउटा चाहिँ आर्मीमा सक्दैन सर, त्यसलाई पनि नेताको रूपमा हामीले व्याख्या हो होइन।
हजुर। लिडर पनि अङ्ग्रेजीमा लिडर, नेपालीमा नेता भनिन्छ।
हामीले तपाईँले मैले यस्तो छ
तर तपाईँहरूले नेपाली शब्द पनि चुन्नु भएन, किन भन्दा विद्यार्थी माझमा होइन त विद्यार्थी।
होइन, लिडर भनेको तपाईँको कुनै पनि ठाउँमा उसले चाहिँ लिड गर्न सक्ने क्षमता राखोस्, उसले समाजमा गर्न सक्छ, उसले कुनै पनि प्राइभेट सेक्टरमा गर्न सक्छ, पुरा देशमा पनि गर्न सक्छ, इन्टरनेसनली ग्लोबली पनि गर्न सक्छ सर त्यसले है।
हजुर हजुर हजुर
कुनै पनि ठाउँमा तपाईँको हाम्रो यो नहोस् कि नेता लिडर भन्ने बित्तिकै उसले राजनीति गरोस्, त्यो
लिडर त जहाँ पनि हो, जुनसुकै क्षेत्र पनि
हजुर हजुर
माने बुझ्न भएन। कुनै पनि उसले भोलि समाजमा काम गर्न सक्छ नि त। भोलि अनुराधा जुन हाम्रो अनुराधाजी हुनुहुन्छ, उहाँले एज अ महिलाहरूको लिड गरेर अगाडि बढिराख्नु भएको छ।
त्यही। हजुर
उहाँ महिलाहरूको लागि एउटा चाहिँ आइडल पर्सन, एउटा लिडर हो क्या
हजुर। अनुराधा कोइरालाले महिलाहरूको नेतृत्व गरेर अगाडि बढ्दै हुनुहुन्छ, त्यस कारणले उहाँ नेपालीमा भन्दाखेरि नेतै हुनुभयो। त्यो जुन शब्द छ नि, त्यो शब्द होइन तपाईँले
उहाँ नेतृत्व।
राजनीतिक नेता त
विद्यार्थीहरूलाई पनि अलिकति राम्रोसित सम्झाउनु पर्यो। उनीहरूले अहिले उनीहरूमा होइन अलिकति कन्फ्युजन भयो भने के हुन्छ, नेता र लिडर फरक भन्दै आउनुभएको छ है।
तपाईँ होइन,
होइन नि, एउटा कुरा नि अलिकति यसलाई मैले नि अलिकति
तपाईँ जुन विषयवस्तुमा आउनु भएको छ नि सर,
प्रतिनिधि भन्ने भाषा
हजुर
हामीले पनि गर्न खोजेको त्यही हो।
हजुर
हामीले नेता लिडर भनेदेखि तपाईँले पोलिटिकलको लागि मात्र भएन भनेर तिमीहरू नआऊ, समाजको कुनै पनि तपाईँको विकृतिहरू, समाजमा भएका कमी कमजोरीहरूलाई तिम्रो आवाजबाट त्यो परिवर्तन होस्, त्यो खोजेको हामीले।
हजुर हजुर हजुर
लिडर भनेको मिनिङ तपाईँको राजनीति गर, तिमी अगाडि आऊ, तिमी भोलि मिनिस्टर बन भन्न खोजेको होइन। भोलि उसको क्षमताले त्यो त्यहाँसम्म पुग्न सक्छ, त्यसलाई पनि हामीले एउटा प्राथमिकतामा राखेको हो। तर चाहिँ हाम्रो उद्देश्य भनेको त्यो मात्र होइन कि कुनै पनि ठाउँमा उसले चाहिँ आफूले चाहिँ एज अ लिडरको रूपमा लिड गर्न सक्ने क्षमता हामीले बनाउनु खोजेको हो चाहिँ है।
यसमा एउटा सानो कुरा लिङ्क चाहिँ मलाई के गर्नु मन लाग्यो भने
हुन्छ, भन्नु
अनि त्यहीँबाट भन्नुहुन्छ।
यहीँबाट भन्दा नि हुन्छ।
के फरक पर्दैन
खास कस्तो भने नि, अब म भित्रको मेरो आवाज अघि नै रमेशजीले भन्नुभएको छ, तलबाट चाहिँ पढ्नु भनेको छ, हामी माथि लिडरमा मात्रै गएँ, अनि त्यसपछि कुरा आयो रविजीको होइन,
भनिसक्यो, तलबाट बढ्नु भनेको
हजुर
रवि लामिछानेको प्रोग्रामसँग त्यो एक किसिमको त्यो कुरा आएपछि मलाई के लाग्छ भने मैले बुझेको चाहिँ म भित्रको मेरो आवाज चिच्याउनु पर्छ, मलाई एकदम अन्याय अत्याचार परेको छ, मैले कुनै लिडरलाई चाहिँ कुनै नेताको पछि लागेर चाहिँ मलाई यस्तो समस्या पऱ्यो भनेर त्यसलाई सुनाउने होइन, म चाहिँ सडकमै चिच्याउँदै हिँड्न पर्ने कन्डिसनको परिस्थिति छ हाम्रो देशमा। रविजीले गरेको प्रोग्राममा उहाँलाई वर्तमान अहिले देश हाँक्ने नेता छान्ने प्रोग्राम हो रविजीको, त्यसको लागि उहाँहरूले गरिराख्नु भएको छ। त्यो यो त्यो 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 खालको भयो भने यो चाहिँ भविष्यको लागि उहाँको प्रोग्राममा जान लागेको नेता चाहिँ हाम्रो उसले चाहिँ ग्रास रुटबाट चाहिँ जन्माउने कार्यक्रम यो चाहिँ यो प्लेटफर्म चाहिँ यो हो जस्तो लाग्छ मलाई। भनेपछि म भित्रको मेरो आवाज भनेको छ नि त, स्पिच स्टार, बोल, तिमीलाई अन्याय परेको कुराहरू चाहिँ यसरी बोल्दै जाऊ, घरमा बोल, स्कुलमा बोल, समाजमा बोल, अनि नै तिमी राष्ट्रको लागि बोल्न सक्छौ। नेल्सन मण्डेला जस्तो, महात्मा गान्धी जस्तो होइन, थुप्रै थुप्रै मान्छेहरूले के गरेर गरे त भने महात्मा गान्धीले के गरेको थियो, एउटा रुख चाहिँ अगाडि राखेर उहाँले भाषण गर्नुभएको थियो। त्यतिखेर त यो प्लेटफर्म थिएन नि, के भयो त आखिरी उहाँले पनि त आफ्नो देशलाई त बचाउनु भयो नि, आजाद गर्नुभयो।
हजुर
हामी कहाँ पनि लिडरसिप हो, म एउटा अन्यथा अर्थ नलागोस्, कमरेड प्रचण्ड एकदम राम्रो लिडरसिप, उहाँले आफूमा फिल भयो, बोल्दै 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 जानुभयो, आफूलाई पीडा परेको मान्छे सबै कलेक्सन गर्नुभयो, राइट गर्नुभयो कि रङ गर्नुभयो त्यो उहाँहरूको कर्म, उहाँहरूले त्यो सबैले थाहा छ के गर्नुभयो, त्यो अरू एनालाइसिस पार्ट होइन, तर लिडर त हो नि उहाँले।
हजुर
उहाँले के त आफूलाई परेको अन्याय, उहाँ पनि एउटा स्कुलको टिचर हुनुहुन्थ्यो, गएर चाहिँ किन यत्रो परिवर्तन ल्याउनु भयो त उहाँले? हो, हामीले त्यस्तो खालको मान्छे कुन बाटोमा जाने के गर्ने उहाँहरूको आफ्नो आफ्नो समय आएपछि उहाँहरूलाई त्यसैले डोर्याउला। तर माथि हामीले के भनेको छ, अन्याय सहेर बस्नु हुँदैन, यसरी बोल्नुपर्छ, बोल्ने तरिका सिकायौँ हामीले। स्पिच स्टार, म भित्रको मेरो आवाज, एउटा एक क्लासमा पढ्ने बच्चालाई पनि हुन्छ नि त, आवाज त निकाल्नु पर्यो नि, आवाज ननिस्केको बच्चाले भोक लागेको त चिच्याएर रुनु पर्यो, हो, समाजले के गर्छ, हामीलाई चिच्याउन दिँदैन, रुन दिँदैन, कराउन दिँदैन, हामीलाई चाहिँ नेता नेता भनेको छ, कार्यकर्ता बनाएर चाहिँ एउटा ब्ल्याङ्क गरेको छ। हामी त के चाहन्छौँ अझ यो हामीले अहिले स्टार्ट गरेको जमात चाहिँ भोलि आज म फेरि पनि आएँ, म टप लेभलको कानुनकै कुरा गरेँ भनेदेखि तराजु लिएर बस्नेको त आँखामा पट्टी बाँधेको छ नि, यो समय भनेको पट्टी खोल्ने चाहिँ समय हो भनेर हामीले त्यस्तो खालको चाहिँ तयार गर्नुपर्ने अवस्था छ देशको परिस्थिति अनुसार। उनीहरूले बुझोस्, हामीले सिकाउने कुरा होइन, उनीहरूले जे बुझेको छ, जे फिल गरेको छ त्यो कुरा भन्नुहुन्छ। अनि त्यसैलाई यो चाहिँ यस्तो है, यो यस्तो अलिकति मात्रै त्यो अहिलेको समय जुन परिस्थिति छ त्योसँग मिट गर्ने बाटो मात्रै हामीले करेक्सन गर्दैछौँ जज भएको नाताले।
अब यो जुन the leader भन्ने छ अनि हाम्रो स्कुल कलेजहरू जुन छ, खास सुन मेरो कुरा सुन्न, स्कुल कलेजहरू जुन छ होइन, उनीहरूले सिकाउनु पर्ने हो नि तपाईँहरूको बच्चाहरू विद्यार्थीहरूलाई होइन, तपाईँ तिमीहरूलाई काहीँ अन्याय भयो भने पढाउनु पर्ने कुरो हो, यो पढाइएको पनि छ होइन।
लिडर यसरी यसरी बुझिदिनुहोस्, मैले एउटा गरेँ
यति हुँदा हुँदै पनि त्यहाँ नभएर तपाईँहरूले एउटा प्रोग्रामै सञ्चालन गरेर तपाईँ मिस हुन्छ कुनै स्कुलको होइन, त्यही मिस भएर आएर पनि सञ्चालन गर्नुभएछ होइन। त्यो हिसाबले तपाईँ शिक्षकको रूपमा होइन स्कुलमा पढाउने विद्यार्थीलाई बुझाउन असफल भएको होइन?
कसरी असफल, सुन्नु तपाईँले एउटा कुरा यहाँ सुन्नुहोस् है।
अब जुन स्कुल कलेजको जुन काम हुन्छ हामीलाई बच्चैदेखि सिकाएको छ, कसैले केही भन्यो भने मन परेन भने आफ्नो आवाज उठाऊ, राम्रोसित उठाऊ नराम्रोसित उठाऊ, तर उठाएर सरलाई भन, मिसलाई भन, मिसलाई नभनेपछि बुवालाई भन भनेर हामीलाई पुरै सिकाइएको छ।
हजुर,
त्यो सिकाउँदा सिकाउँदै पनि होइन बच्चामा बोल्न यसरी आवाज नउठाउनु सक्नुको कारण चाहिँ के? तपाईँहरूले यही लिडरै प्रोग्राम लिएर आउनुपर्ने अवस्था आयो, यो अवस्था कसरी पुग्यो?
होइन लिडर त्यही त, त्यही स्कुल आवाज उठाउन सक्नु भएन भने अहिले तपाईँले नै भन्नुभयो, म त्यसैलाई टेक्छु।
हजुर हजुर
हामीले तपाईँले लिडरमा मात्रै जानुभयो कि म के तपाईँलाई आग्रह गर्छु भने लिडर पहिला आफ्नै लिडर बन, मेरो मालिक म हो भन्न लायक तिमी बन भनेर हाम्रो त्यो यो स्पिच स्टारको चाहिँ बेस नै त्यही हो।
हजुर हजुर यो
तपाईँले यसरी बुझिदिनु पर्यो, मेरो लिडर म आफै हो, मेरो अधिकार, मेरो इच्छा, मेरो आकाङ्क्षा, मेरो शरीरको प्रोटेक्सन गर्ने अर्को मान्छेले गर्ने हो र आफ्नो लिडर आफै बन, बेस चाहिँ यहाँबाट स्टार्ट भएको छ।
हजुर
त्यसपछि त्यो स्कुल कलेज छ नि, बाबाआमाले पनि आफ्नो छोराछोरीलाई गर्छ, स्कुल कलेजले नि गर्छ, अनि प्लेटफर्म दिएको होइन
त्यो सबै स्कुल कलेजमा सिकाउने कुरो हो, तर हाम्रो विद्यार्थीहरूले राम्रोसित नबुझेको हो कि हाम्रो जुन शिक्षकहरू हुन्छ होइन उहाँले उहाँहरूलाई भन्न नसकेको हो कि त्यसको?
होइन, त्योसँग रिलेटेड उहाँहरूले ट्रेन गरेको विद्यार्थी त यहाँ आउनुहुन्छ नि यो प्लेटफर्ममा।
हजुर।
तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने समाजमा समाज परिवर्तनको सम्भाग भनेको के हो? समाज त कसले कसलाई परिवर्तन, समाज स्मुथली चलिराखेको हुन्छ। जब त्यसलाई चाहिँ एकले अर्कालाई बङ्ग्याउने त्यस्तो हुन्छ नि, एउटा समाजलाई चाहिँ जसरी गलत बाटोमा जाँदैछ कि कसैले मोटिभेट गर्दैछ कि के छ कि देखेको छ, अन्याय परेको देखेको छ, लुरु लुरु हिँड्ने हो र चिच्याउनको लागि त त्यो मान्छेलाई कस्तो परेको छ। यो एउटा समाज सुधार, समाज परिवर्तन समयले गर्छ, परिवर्तन कसैले गर्ने होइन। र जुन समाजमा, जुन समयमा, जुन एजको मान्छे छ उसले के फिल गर्छ त? उसलाई त त्यो प्लेटफर्म हो नि त, मिडिया छ। अहिले तपाईँले स्कुल कलेजको गर्नुभयो, स्कुल कलेजमा थुप्रै क्लासमा विद्यार्थीहरू हुन्छ, एउटा निश्चित टाइम हुन्छ एउटा टिचरको पिरियडमा, उसले सबैले आफ्नो आवाज निकाल्न पाउँछ र। यो एउटा भनेको यो त यो मिडिया मार्फत गरेपछि त प्रत्येकले आफ्नो आफूलाई चाहिँ सेल्फ करेक्सन गर्न पाउँछ नि त। स्पिच स्टारमा आयो, एउटा विनर हुन्छ, लास्ट एकदम फाइनल राउन्ड गएपछि उसले एउटा हुन्छ। तर के स्टार्टिङमा आएको मान्छे चाहिँ त्यो केही नजान्ने भएर गएको हो होइन नि। ऊ लास्टमा यो जसरी यो प्लेटफर्म पाएर नम्बर वानमा हुन्छ, त्यो सुरुमा छुटेको विद्यार्थीले जहिले पनि वाच गरिरहेको हुन्छ, म त्यो प्रोग्रामबाट किन बाहिरिएँ भनेर उसको एउटा कन्सन्ट्रेट हुन्छ, उसले त्यहीँ पनि आफूलाई करेक्सन गरिरहेको हुन्छ, सिकिराखेको हुन्छ, अध्ययन गरिराखेको हुन्छ, यसरी बोल्नुपर्ने रहेछ, यस्तो रहेछ। लास्टमा गएर तपाईँ नम्बर वान हुने र त्यहाँ सबभन्दा सुरुमा छुट्ने मान्छेलाई ल्याएर कम्पेयर गराएर फेरि पनि कम्पिटिसन गरायो भनेदेखि प्यारलमा आउनु पनि सक्छ।